उदयपुरको बेलका नगरपालिकामा रहेको भुतिया दह ओझेलमा परेको छ। पुरानो किंवदन्ती अनुसार पहिले यस दहमा भूत आउने र ठूलो ढुङ्गाबाट हाम फाल्ने गरेकाले यस दहलाई भुतिया दह भन्ने गरिएको हो। बेलका नगरपालिकाको वडा नम्बर 5 मा रहेको कञ्चिरा खोलामा पर्ने भुतिया दह बजार क्षेत्रबाट करिब 2.5 किलोमिटर दूरीमा रहेको छ। 30 वर्गफिटको क्षेत्रफलमा फैलिएको यस दहको बीच भाग 32 फिटभन्दा गहिरो रहेको छ। हाइकिङ गर्दै भुतिया दहमा पुगेर रमाइलो गर्न पर्यटकहरूका लागि गन्तव्य बन्न सक्ने सम्भावना रहेको छ।
चाहिँ तपाईँको अलिकति साथीहरूले त्यो फेसबुक मार्फत यहाँको विशेषताहरूलाई लगाइदिनु भएको छ, त्यो हेर्दै आउनुहुन्छ। यता रूपनगर, तपाईँको, यता झापातिरबाट, यता के भन्छ यो कञ्चनपुर बेरियातिरको सबैजना नै आउनुहुन्छ, युवा युवती बढी जस्तो आउनुहुन्छ।
बेलका नगरपालिकाले पहिचान गरेको 18वटा भ्रमण गर्ने पर्यटकीय गन्तव्यमध्ये भुतिया दह पनि एक हो। पछिल्लो चरणमा यस दहको प्रचारका लागि भुतिया दह खुल्ला ब्याडमिन्टन प्रतियोगिता सुरु गरिएको छ। प्रचारकै लागि यस दहको तलतिर खोलामा रहेको ठूलो ढुङ्गालाई शिवको स्वरूपमा मूर्ति तयार गर्ने योजना नगरपालिकाले अघि सारेको छ।
भुतिया दहमा नानीहरू किन लाने भन्ने खालको कुराहरू आएको हुनाले त्यसलाई चाहिँ भुतिया किन आशीर्वाद भनेर चाहिँ एउटा आशीर्वाद दिइरहेको चाहिँ एउटा बनाउने भनेर बेलका नगरपालिकाले चाहिँ एकजना मान्छेलाई चाहिँ यो वस्तुकलाको तालिममा पठाएको थियो र उहाँले चाहिँ विभिन्न किसिमको मूर्तिहरू अहिले डिजाइन गर्न सक्नुहुन्छ। अब वार्ड नम्बर 4 मा हुनुहुन्छ र उहाँलाई चाहिँ अहिले हामीले त भनिरहेको छौँ। र भुतिया दह चाहिँ एउटा प्रख्यात चाहिँ विभिन्न पिकनिक खाने, त्यहाँ नुहाउने र त्यो त्यहाँ चाहिँ आउने गर्नुभएको छ।
गर्मीको बेला दैनिक सयौंको संख्यामा पर्यटक घुम्न आउने गरेका छन्। दहलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै प्रचार प्रसार गर्न सके बेलकाको आयस्रोतको उत्कृष्ट माध्यम बन्न सक्ने थियो। उदयपुरबाट दिनेश गजमेरको रिपोर्ट।